If y is hyperbolic cos inverse x, then dy dx। हेर्नुस् त, ABCD दिएछ र हामीले फर्मुलाको लिस्ट, अब फर्मुलाको लिस्ट हेर्दा पनि विद्यार्थी भाइ बहिनीहरूले यहाँ बिगार्ने चान्स एकदम ठुलो छ है, किनकि बी र डीमा हामीले उस्तै उस्तै खालको आन्सरहरू पाइरहेका छौँ। हेर्नुहोस् त, 1 upon under root x square minus 1 एउटै छ डीमा, तर यहाँको कन्डिसन हेर्नुहोस्। अब कन्डिसन हेर्दा यहाँ modulus of x is less than 1 रे, यो मोडुलस अफ एक्स भने 1 भन्दा सानो क्वान्टिटी यहाँ राख्यो भने, सपोज यहाँ मैले 1 भन्दा सानो यसरी राखेँ भने त्यसको स्क्वायर गर्दाखेरि त्यो झनै सानो हुन्छ र त्यो सानो नम्बर 1 भन्दा सानोबाट माइनस 1 गऱ्यो भने रुटभित्र नेगेटिभ आउँछ। त रियल नम्बर सिस्टममा चाहिँ नि स्क्वायर रुटभित्र नेगेटिभ छ भने त्यो चाहिँ नि के हुन्छ त, डज not exist हुने भयो हैन। हाम्रो त्यहाँ कम्प्लेक्स नम्बरको कुरा आउँछ। अब डीमा हेर्नुभयो भने मोडुलस अफ एक्स is चाहिँ नि ग्रेटर देन 1, सो यहाँ तपाईँले राख्नुभयो, सपोज यो अब 2 राखिदिनु भयो होला, अहिले मानौँ न 1 भन्दा ठुलो 2 हो भने 2 को स्क्वायर माइनस 1 गर्ने हो भने यो भनेको चाहिँ के हुन्छ, डिफाइन हुन्छ हैन। सो यहाँ विद्यार्थी भाइ बहिनीले बी होइन कि डी चाहिँ नि करेक्ट हो भनेर यसरी टिक गर्न सक्नु पर्यो है।
मिसन 12 को इनरोलमेन्ट सुरु भइसकेको छ। इनरोलमेन्टका लागि निमा एकाडेमी एप डाउनलोड गर्नुहोस् र आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्।